राज्यद्वारा भन्दा पनि समग्र द्वन्द्वकालको बेपत्ता पारिएका नागरिकको विषय नै हो जस्तो लाग्छ। मुख्य विषय चाहिँ यो कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको आदरणीय राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता एकराज भण्डारीज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ अधिकारकर्मी आदरणीय दाजु चरण प्रसाई, यो कार्यक्रममा उपस्थित हुनुभएका राज्यद्वारा बेपत्ता पारिएका नागरिकहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिवद्वय, नेपाल सरकार कानुन मन्त्रालयका प्रतिनिधि, राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बेपत्ता योद्धाका परिवारजन र आदरणीय बुवाहरू हुनुहुन्छ, आमाहरू, दिदीहरू, सबै आफन्तजनहरू, मिडियाकर्मी साथीहरू, आरोहीजी लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सबै मित्रहरू, साथीहरू, सबैमा मेरो तर्फबाट हार्दिक अभिवादन। सबभन्दा पहिला त यो कार्यक्रममा मलाई अस्तिदेखि नै म उहाँलाई आदरपूर्वक काका नै भन्ने गर्छु। काकाले बोलाउनु भएको थियो यो कार्यक्रममा दलको तर्फबाट तपाईँ यो कार्यक्रममा आइदिनु होला भन्नुभएको थियो। आज संसद चलिरहेको छ र मैले दलको उपनेतासँग सल्लाह गरेर म एउटा महत्त्वपूर्ण कार्यक्रममा जाँदैछु र म आज उपस्थित हुँदैन है भनेर एक घन्टा सहभागी भएर म त्यहाँबाट निस्केको हुँ। र सबभन्दा पहिला मलाई यहाँ बोलाउनु भयो दलको तर्फबाट, त्यसको निम्ति आयोजक संस्थालाई र आदरणीय एकराज भण्डारी काकालाई फेरि पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम अलि बढी भावमय छ र मलाई आफूलाई पनि त्यस्तो फिल भइरहेको छ कि हामी एउटा लामो यात्रा पुरा गरेर आएका छौँ। सङ्घर्षका ती भुक्तीहरू मलाई सम्झना छ। एउटा गौरवपूर्ण यात्रामा थियौँ हामी विगतमा। मलाई अहिले पनि सम्झना हुन्छ, यहाँ आस्था भाउजू, म त भाउजू नै भनेर बोलाएँ मैले। त्यति बेला दाइ भाउजूहरू सोह्रखुट्टेमा बस्नुहुन्थ्यो, म काठमाडौँ पहिलोचोटि आएको थिएँ। विराटनगरमा 18 त्यति बेलाको सम्मेलन के अरे सङ्गठनको 15औँ राष्ट्रिय सम्मेलन अखिल क्रान्तिकारीको सम्पन्न गरेर काठमाडौँमा केन्द्रीय समितिको बैठक बस्ने भनेर हामी काठमाडौँ फर्क्यौँ। उहाँ सङ्गठनको महासचिव निर्वाचित हुनुभएको थियो आदरणीय दाजु पूर्ण पौडेल र म केन्द्रीय समितिको सदस्य थिएँ र म सँगै फर्केँ। मलाई पिनासले सताइराखेको थियो। कोठामा आइसकेपछि भाउजूले तातो पानी उमालेर बाफ लिनु भन्नुभयो। त्यसपछि तातो पानी खाने र मेरो स्याहार सुसार औषधि ल्याएर आउनुभयो। मलाई अहिले पनि सम्झना छ, दाइ गएर औषधि लिएर आउनुभयो। एक दिन साँझ हामी उहाँहरूसँगै बस्यौँ, उहाँकै डेरामा म बसेँ। केन्द्रीय समितिको बैठक सकेर फर्क्यौँ। बिचमा उपकेन्द्रको बैठक दाङमा थियो, हामी दाङमा सँगै थियौँ। दाङबाट हामी हात हल्लाएर छुट्टिएका हौँ। त्यसपछि हामी भौतिक रूपमा भेटेनौँ, सम्भव भएन। ज्ञानेन्द्र दाईलाई सम्झिन्छु, मेरो विपिन भण्डारी, मेरो आदरणीय साथी, जिल्लावासी भएको हुनाले पनि होला त्यति बेला हामी धेरै नै नजिक जस्तो पनि भयौँ, एक दुईचोटिको भेटमा मात्रै पनि। विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आएको हुनाले मैले दिलबहादुर राई, नवीन राई लगायत सबैलाई सम्झन चाहन्छु। अहिले सबै बेपत्ता योद्धाहरू, अब हाम्रो दण्डपानी न्यौपानेको एउटा इतिहास कस्तो छ भने सल्यानको कम्युनिस्ट आन्दोलनको विकासको निम्ति उहाँको धेरै ठुलो योगदान। त्यहाँको पहिलो जिल्ला भेलामा पार्टीको उहाँ पुग्नु भएको रहेछ। जहिले पनि हामी केन्द्रित कार्यक्रम सुरु गर्छौँ, दण्डपानीलाई सम्झिन्छौँ। आज उहाँहरू बेपत्ता भएको त्यो सन्दर्भमा आज बेपत्ता स्मृति दिवस, बेपत्ता दिवस होइन कि बेपत्ता स्मृति, उहाँहरूको स्मृतिमा हामी यो दिवस भनेर भनेका छौँ। त्यसैले म सबभन्दा पहिला मेरा आदरणीय सम्पूर्ण कमरेडहरू र साथीहरू जो जनयुद्धको महान अभियानमा एउटा सङ्कल्प लिएर, एउटा सपना देखेर, मृत्यु र मुक्तिको शपथ खाएर मृत्युभन्दा ठुलो नेपाल राष्ट्र र नेपाली जनताको मुक्ति हो भन्ने सङ्कल्प गरेर जो साथीहरू होमिनु भयो र बेपत्ता पारिनु भएको छ, उहाँहरूप्रति श्रद्धापूर्वक हार्दिक सम्मान भन्न चाहन्छु र उहाँहरूका सम्पूर्ण परिवारजनप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू आज पनि उहाँहरूको सपनाको खोजीमा हुनुहुन्छ, तपाईँ हामी सबै खोजीमा छौँ, एउटा यात्रामा छौँ, 3 दशक पुरा गरेका छौँ। र फेरि पनि म भन्न चाहन्छु, मानव मुक्तिको त्यो सपना आज हामी जुन जङ्चरमा आइपुगेका छौँ, केही अप्ठ्यारा परिस्थिति छन्। हामीले एकचोटि आत्मसमीक्षा गर्नुपर्छ र तपाईँहरूको अगाडि उभिएर पार्टीकै प्रतिनिधि भएर बोल्न पर्ने भएको हुनाले पनि म भन्न चाहन्छु, म तपाईँहरूको अगाडि उभिएर भन्छु, इतिहासका कतिपय घुम्तीमा हामीले केही कमजोरी गरेका छौँ, क्षमा चाहन्छु। क्षमा चाहन्छुको अर्थ हामी रोकिनेछौँ भन्न खोजेको छैन, हामी अगाडि बढ्नेछौँ। समीक्षा गरौँला। त्यति धेरै ठुलो इतिहास निर्माण गरेको माओवादी आन्दोलन, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान, नेपालको संविधान 2072 र त्यही कोर्सबाट मुलुक यहाँसम्म आइपुगेको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। आज चुनाव भएको छ, हामी सङ्ख्याले सदनमा साँघुरो छौँ, सानो छौँ, तर त्यही आन्दोलन र त्यही बलिदानको जगमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रै छौँ। नयाँ दलहरूले सरकारको नेतृत्व गरिरहेका छन्, तर उनीहरूको अगाडि पनि इतिहासका ती दायित्वहरू छन्, राष्ट्रिय दायित्व छन्, अन्तर्राष्ट्रिय दायित्वहरू छन् मुलुकका अगाडि। त्यो दायित्व पुरा गर्ने जिम्मेवारी उहाँहरूसँग छ, किनभने उहाँहरू पनि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानभित्रबाटै प्रतिस्पर्धा गरेर आज चुनाव जित्नु भएको छ र सरकारमा आउनुभएको छ। सरकारका नीति कार्यक्रममा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई छिटै टुङ्गो लगाउने भन्ने कुरा उहाँहरूले उल्लेख गर्नुभएको छ। त्यो स्वाभाविक हिसाबले उहाँहरूले राष्ट्रिय दायित्व र अन्तर्राष्ट्रिय दायित्वहरू छन्, यो राजनीतिक परिवर्तनका र विगत सङ्घर्षका, द्वन्द्वका, क्रान्तिका, युद्धका हामीले जे भनौँ त्यसका दायित्वहरू पुरा गर्नु छ र त्यो दायित्व उहाँहरूले पुरा गर्छौँ भन्ने जिम्मेवारी लिनुभएको छ। नीति कार्यक्रममा हामीले देखेका छौँ। त्यसैले पनि हामीले सकारात्मक ढङ्गले बुझौँ, यो प्रक्रिया अगाडि बढ्नेछ। तर विगत दिनमा हामीले चाहिँ कहीँ न कहीँ समीक्षा गर्नै पर्नेछ। एकले अर्कालाई दोष दिएर आफू चोखो बनेर हुँदैन। अब हामी त्यो ठाउँबाट छलफल गर्ने ठाउँमा पनि छैनौँ। करिब करिब 65% वरिपरि भएको वामपन्थी जनमत आज 23%मा खुम्चिएको छ। चुनावी प्रक्रियाभन्दा बाहिर केही स्थित साथीहरू बाहेक अरू सबै चुनावी प्रक्रियामा आइपुग्यौँ। यो चुनावसम्म आउँदा हामी सबै चुनावमा आयौँ, तर हाम्रो जनमत 23% हो अहिले वामपन्थी बनिएको यो देशमा। अब पनि हामीले एकले अर्कालाई धारेहात लगाइराख्ने हो कि गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने हो? म तपाईँहरूका अगाडि उभिएर भन्न चाहन्छु, हाम्रो तर्फबाट भएका सबै कमीको निम्ति आत्मालोचना र आत्मसमीक्षा गर्न म आफ्नो तर्फबाट तयार छु। म यो भन्न चाहन्छु, कम्युनिस्ट आन्दोलनलाई, त्यसमा पनि माओवादी आन्दोलन, एउटा यत्रो ठुलो बलिदानको विरासत बोकेको माओवादी आन्दोलन हामीले आजका दिनसम्म जुन परिस्थितिमा पुर्याएर यहाँसम्म ल्याइ पुर्याएका छौँ, त्यसको जिम्मेवारी आफ्नो ठाउँमा लिन सबै तयार हुनुपर्दछ। मैले यो कुरा अधिकांश माओवादी आन्दोलनको उत्पादनको रूपमा यहाँसम्म आइपुगेका साथीहरू मञ्चमा पनि भएको र यहाँ पनि बेपत्ता योद्धा परिवारजन जति हुनुहुन्छ, धेरैजसो माओवादी आन्दोलनको कुनै न कुनै हिस्सेदारीमा, जिम्मेवारीमा रहेर आजका दिनसम्म प्रतिबद्धताका साथ लाग्नुभएको, अगाडि बुवाले विषय राख्दै हुनुहुन्थ्यो, त्यो प्रतिबद्धता आज पनि यो उमेरमा पनि बुवाले जसरी व्यक्त गर्नुभयो, भीमबहादुर बस्नेत बुवाले, त्यो प्रतिनिधिमूलक विचार थियो।
अरूले पनि राख्नु भएको छ, सबैले, मैले भन्न खोजेको त्यस्तो होइन कि सबैले राख्नु भएको छ। भीमबहादुर बुवाले उमेर भनेर भने हुनाले भन्न खोजेको हुँ। अहिले पनि त्यो जिम्मेवारी मसँग छ भन्ने भावनाका साथ, त्यो प्रतिबद्धताका साथ राख्नुभएको छ भने तपाईँ हामीले एकचोटि फेरि पुनर्समीक्षा गरेर अगाडि बढ्ने कोसिस सबैले गर्नै पर्छ भन्ने कुरा म राख्न चाहन्छु। फेरि पनि दोहोऱ्याउँछु, म आफ्नो तर्फबाट प्रतिबद्ध छु। हामीले के छोडेर आन्दोलन बलियो हुन्छ, के त्याग गरेर हामीले आन्दोलनलाई बनाउन सक्छौँ, पुनर्गठन गर्न सक्छौँ, त्यो गर्न तयार। त्यसको निम्ति हामी सबै एकचोटि प्रतिबद्धताका साथ फेरि लागौँ र आत्मसमीक्षा गरौँ भनेर मात्रै मैले यहाँ भन्न चाहन्छु। जनताले एउटा ठुलो आशा गरेका छन्। विगतका राजनीतिक दलहरू लामो समय उनै एजेन्डाहरूका वरिपरि घुमे भन्ने एउटा खालको बुझाइ भयो। यसको पछाडिका विभिन्न कारणहरूतिर म गइनँ। अहिले जनता कहीँ न कहीँ भ्रमित भयो या हामी गलत ठाउँमा पुग्यौँ, त्यो कुराको समीक्षा फेरि पनि हुँदै जाला। र मलाई लाग्छ विगतका दिनमा हामीले जे गर्न सकेनौँ त्यसको परिणाम नै पछिल्लो चरणमा जनताको एउटा आक्रोश, एउटा असन्तुष्टि, एउटा नयाँ दलमा गएर व्यक्त भएको छ। हाम्रो अपेक्षा यति हो, उहाँहरूले यति धेरै ठुलो जनताको आशाको भारी, अपेक्षाको भारी बोकेर आउनुभएको छ। सकेसम्म गल्ती नगर्दै हुन्थ्यो, विगतमा हामीले गरे जस्तो गल्ती उहाँहरूले नगर्दै हुन्थ्यो भन्ने मात्रै हाम्रो अहिले चाहना छ। पहिलोचोटि हामी ठुलो पार्टीको रूपमा माओवादी आउँदा हामीले कहाँ आइपुग्यौँ भन्ने कुरामै हाम्रो बिचमा धेरै ठुलो डिबेट थियो, जसको कारणले पछि विभाजनसम्म हामी पुगेका हौँ। 74 सालमा वाम गठबन्धन बनाएर नेपालका कम्युनिस्ट एकै ठाउँमा ल्यायौँ भन्दै गर्दा 74 सालमा 174 सिटको त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले 3 वर्ष पनि टिकाउन सकेनौँ। त्यसकै परिणाम हो 8 वर्षपछि हामी 23% जनमतमा खुम्चिएको र आज जनताले अर्को विकल्प खोज्न पर्ने ठाउँमा पुगेको। मलाई लाग्छ उहाँहरूले कम्तीमा हाम्रा विगतका यी इतिहासका तिता शिक्षाहरूबाट अहिले अगाडि बढ्दै हुन्थ्यो भन्ने हाम्रो चाहना छ। तर पछिल्ला दिनमा सरकारका कतिपय गतिविधिहरू हेर्दा आशंका गर्ने थुप्रै ठाउँ छन्। सरकारले गरेका कैयौँ गतिविधिहरू समाजको सबैभन्दा बिचमा रहेको वर्ग, विपन्न, गरिब, दलित, जसलाई राज्य चाहिन्छ वास्तवमा अभिभावकको रूपमा, संरक्षकको रूपमा सरकार भन्ने कुरा त्यसलाई चाहिने हो जो समाजमा सबैभन्दा विपन्न छन्, गरिब छन्, असहाय छन्, तिनको निम्ति चाहिने हो सबभन्दा बढी सरकारको संरक्षकत्व र राज्य भन्ने कुरा त्यसको निम्ति चाहिने हो। तर राज्य तिनका निम्ति नै सबैभन्दा बढी निर्मम देखिएको छ। यो सबभन्दा बढी दुःखद कुरा छ। अस्ति क्याबिनेटको निर्णय हेऱ्यौँ हामीले, सरकारले सुकुम्बासीको पुनर्स्थापना गर्छु भने डोजर त लगाइ नै सक्यो, विकल्प कहीँ न कहीँ दिन पर्ने थियो र सुकुम्बासीको वैज्ञानिक व्यवस्थापन गर्नै पर्ने थियो, राम्रै गर्छ होला भन्ने हामीले आशा पनि गरेका थियौँ। क्याबिनेटको निर्णयले 25,000 पैसा लिएर जाऊ, आफ्नो व्यवस्थापन आफै गर, तिनीहरू जहाँ गएर बस्छन् त्यहाँको स्थानीय सरकारले तिनका केटाकेटी भर्ना गरिदिनु भन्दा अर्को केही निर्णय देख्नु भएको छ तपाईँहरूले क्याबिनेटको? यही हो वैज्ञानिक व्यवस्थापन। आज यस्ता धेरै गम्भीर प्रश्नहरू छन्, म त्यता गइनँ। तर यो मामलामा राज्य जिम्मेवार बनोस् भन्ने हाम्रो चाहना हुन्छ। हामी सहकार्य गर्न तयार छौँ, तर सरकारले सही ढङ्गले अगाडि बढ्ने कोसिस गरोस् भन्ने मात्रै कुरा हो। सरकारको प्रतिनिधिको रूपमा भएको हुनाले आयोगका सचिवद्वयले यहाँ व्यवस्थित ढङ्गले नै आफ्नो कुरा राख्नुभएको छ। आज टिआरसीको सचिवज्यूले त करिब करिब तपाईँहरू सहकार्य गरेर अगाडि बढ्ने कोसिस गर्नु सरकारसँग धेरै शङ्काभन्दा अहिले सहकार्यकै बाटो लिँदा राम्रो हुन्छ भन्ने सुझाव दिनुभएको छ। तपाईँ जिम्मेवार ठाउँमा बसेको मान्छेले यति सकारात्मक ढङ्गले सोचेर जुन विषय राख्नुभएको छ र आफ्नो कर्तव्य पुरा गर्ने जुन कमिटमेन्ट तपाईँसँग छ त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु तपाईँहरू दुवैजनालाई। तपाईँहरू साँच्चै पीडितहरूको भावनाको नजिक पुगेर हामी त्यसमा मलम लगाउँछौँ है भनेर भनिराख्नु भएको छ। सरकारको राजनीतिक नेतृत्वसँग पनि हामी संवाद गर्छौँ। हामी एउटा ठुलो स्टेक होल्डर हो यसका निम्ति, त्यसको निम्ति हामी संवाद गर्छौँ, हामी छलफल गर्छौँ। विगतका दिनमा जे ढिलासुस्ती भयो त्यसको निम्ति म फेरि पनि भन्छु, क्षमा याचना गर्छु हाम्रो तर्फबाट।
हामीले जहाँ ढिला सुस्ती भइरहेको छ, हामीले पटक पटक आयोग बनायौँ, तीन तीनचोटि आयोग बनायौँ, काम सुरु गर्ने तर पुरा नहुने। अब धेरै अहिले पनि तपाईँहरूले भन्नुभएको छ यति निवेदनहरू छन्, त्यसमा छानबिन भइरहेको छ लगायतका कुराहरू, काम केही अगाडि बढेको पनि छ तर त्यसले पूर्णता पाएको छैन। त्यो नभएको हुनाले अब धेरै प्रश्नहरूको उत्तर हामीले दिन सकिरहेका छैनौँ, राज्यले दिन सकेको छैन, सरकारले दिन सकेको छैन। त्यसैले यो एउटा एकपछि अर्को आउने सरकारको दायित्वको कुरा मात्र भएन, यो सिँगै राज्यको दायित्व भएको हुनाले, राज्यका स्टेक तपाईँ हामी सबै भएको हुनाले यसलाई हामीले जसरी हुन्छ एउटा तार्किक निष्कर्षमा पुर्याउन छ। राम भण्डारी सर अगाडि हुनुहुन्छ, मेघराज भण्डारी आदरणीय काका हुनुहुन्छ। म उहाँहरूसँग भन्न चाहन्छु तपाईँहरूको अगाडि, म उहाँहरूसँग छलफल गरेर पार्लियामेन्टभित्र यो इस्युमा हामी कसरी प्रस्तुत हुने यो विषयमा म उहाँहरूसँग छलफल गर्छु, उहाँहरूको सुझाव लिन्छु, सल्लाह लिन्छु र त्यही अनुसार पार्लियामेन्टभित्र युवा साथीहरू हुनुहुन्छ, नयाँ पार्टीका पनि र पुरानै अरू दलहरू जो काङ्ग्रेस, एमाले, हामी नेपाली कम्युनिस्ट पार्टीका साथीहरू जो हामी पार्लियामेन्टभित्र छौँ, हामी छलफल गर्छौँ र कम्तीमा यो इस्यु भनेको यो कोही पार्टी विशेषको, दल विशेषको नभएर सिँगै राज्यको दायित्वको कुरा भएको हुनाले यसलाई सही ढङ्गले हल गर्ने गरी अगाडि जाउँ भनेर एउटा वातावरण निर्माण गर्नका निम्ति कम्तीमा म आज पार्लियामेन्टबाट एकजना मात्रै सदस्य यहाँ आएको छु। म मात्रै आएको भए पनि आजका यी छलफलहरू त्यहाँ अरू साथीहरूसँग सेयर गर्नेछु, छलफल हुनेछन् र हामी सही ढङ्गले अगाडि बढ्नका निम्ति एउटा वातावरण निर्माण गर्न मेरो तर्फबाट पुरै कोसिस गर्नेछु। मैले यही कुरा तपाईँहरूको बिचमा राख्दै फेरि पनि यो कार्यक्रममा तपाईँहरूले मलाई बोलाउनु भयो र यति संवादको वातावरण निर्माण भयो, त्यसको निम्ति धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।